सङ्गतिको आजको प्रेजेन्ट वर्सिप पनि हामीले सकेका छौँ। अहिले जुममा भएको कारणले चाहिँ हामी हाम्रो अनुहारलाई चाहिँ क्यामेराबाट चाहिँ नहटाउँ। हामी वचन सुन्नेछौँ। पास्टरलाई समय दिने समय चाहिँ हाम्रो पास्टरलाई हामी ठुलो ताली बजाएर वचनको निम्ति उहाँलाई स्वागत।
बुझौँ सधैँ घृणाले कलह उत्पन्न गराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। उत्तम प्रेम पवित्र आत्माको फलमा पर्छ, जति ढाँटे पनि पाप धुरीबाट कराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। हामीहरूप्रति परमप्रभुको प्रेम अटल छ, उहाँलाई बुझेनौ भने निश्चित झराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। हो, ख्रिस्टीय प्रेम हृदयमा खन्याइएको छ, दम्पतिमा श्रद्धा हुनुपर्छ, नत्र प्रेम हराउँछ, जति ढाँटे पनि पाप धुरीबाट कराउँछ। हामी जान्दछौँ कि हामी त सत्यका हौँ, सत्य येशूको पवित्रताले नै प्रेम भराउँछ, उहाँलाई बुझेनौ भने निश्चित झराउँछ। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। यो बिहानी, यो समय अमेरिकामा बिहानी भन्दै गर्दा कति ठाउँमा साँझ पर्दै गरेको अवस्था छ, कति ठाउँमा मध्यराति छ। तर पनि म यहाँहरूलाई भन्छु, यहाँहरूको जीवन जहाँ पनि हुनुहुन्छ, जस्तो पनि हुनुहुन्छ, परमेश्वरको आशिषमा, परमेश्वरको उपस्थितिमा तपाईँहरू रहिरहनु भएको छ। र आजको दिन एउटा यस्तो खालको परम्परागत रूपमा आइरहेको दिन छ जसलाई हामी प्रेम दिवस भन्छौँ, भ्यालेन्टाइन्स डे। हामी यो दिनमा चाहिँ आज उपस्थित भएका छौँ र हाम्रो माझमा हामी न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटीबाट मात्रै नभएर हामीसँग डाकोटाबाट कुन्ती अधिकारी, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यो समयमा यसरी तृष्णा राखेर प्रभुको वचनको लागि, परमेश्वरको उपस्थितिमा जानका लागि जुन एउटा तृष्णा राखेको हुन्छ, तृष्णा राख्ने व्यक्तिले उपस्थित भएर हरेक ठाउँमा जाँदछ अनि वचनलाई सुन्दछ। यो जुममा छौँ र अब भने हामी वचनमा प्रवेश गर्नेछौँ। प्रेम दिवस, आज हामी प्रेम दिवसमा छौँ। अब यो प्रेम दिवस भन्दै गर्दा चाहिँ कतिजनाले केटा र केटीको बिचको प्रेमलाई थाहा गर्दछन्। हुन पनि हो, केटा र केटीको बिचमा प्रेम भएन भने परमेश्वरको सृष्टि पनि अनर्थ हुन जान्छ। किनभने जब पुरुषको सृजना भयो अनि पुरुष एक्लै रहन सक्दैन भनेर नै स्त्रीलाई सृजना गरियो। अनि यो दुईजना चाहिँ दाम्पत्य जीवनलाई अगाडि बढाउन लागि अगाडि बढ्दै जान एकजना व्यक्तिले यो भ्यालेन्टाइन्स भनेर चाहिँ सुरुवात गर्दै गर्दा प्रेम दिवस भनेर सुरुवात भयो। र यो प्रेम दिवसको दिन हामी धेरैवटा कुराहरू सिक्दै हेर्दै अगाडि बढ्दै जानेछौँ। किनकि प्रेम दिवस केटा र केटीको, श्रीमान श्रीमतीको मात्रै नभएर हामी धेरैजनाको प्रेम हुनुपर्छ। र हामीसँग परमेश्वरको प्रेम चाहिँ कस्तो छ त, आज हामी त्यसलाई पनि हेर्नेछौँ। यूहन्ना 4:19 हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। We love because he first loved us. हामी प्रेम गर्दछौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। We love because he first loved us. पहिला त उहाँले नै हामीलाई प्रेम गर्नुभयो अनि हामी उहाँलाई प्रेम गर्दछौँ। र आजको यो प्रेम दिवसको दिन म यहाँहरूको माझ यी वचनहरूलाई उठाउँदै जाँदा कतिवटा पदहरू म यहाँ देखाउने छु, कतिवटा नआउन पनि सक्ला, तर तपाईँले बाइबल खोलेर हेर्नुभयो भने त्यहाँ भेट्न सक्नुहुन्छ। सबैभन्दा पहिला उहाँले प्रेम गर्नुभयो अनि हामीले प्रेम गर्यौँ। अब यो उहाँले प्रेम गर्नुभयो भन्ने कुरालाई जब नानी सन्डे स्कुलमा प्रवेश गर्छ तबदेखि नै उसले रट्दै गरेको एउटा पद छ, त्यो हो यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले प्रेम गर्नु भएको कारण चाहिँ के रहेछ त भन्दाखेरि कोही पनि नाश नहोस्। उहाँको प्रेमले चाहिँ के बताउँछ त, कोही पनि संसारमा उहाँले आफ्नै स्वरूपमा सृजना गरिएका मानिस जाति चाहिँ कोही पनि नाश नहोस् भनेर उहाँले प्रेम गर्नुभयो। परमेश्वरको प्रेम र हाम्रो मानिस जातिको प्रेममा फरक छ। परमेश्वरको प्रेमले भन्छ कोही नाश नहोस्। येशूले भन्नुभयो आफ्नै शब्दमा, आफ्नै आवाजमा। हाम्रो प्रेममा चाहिँ कतिचोटि के हुन्छ, स्वार्थ लुकेको हुन्छ। तर परमेश्वरको प्रेम, येशूको प्रेममा स्वार्थ हुँदैन। त्यसकारणले तपाईँ र मैले आज तपाईँ बर्कोभित्र हुनुहुन्छ, घुम्टोभित्र हुनुहुन्छ, ओझेल परेर तपाईँ सुन्दै हुनुहुन्छ भने पनि तपाईँको कान चाहिँ खुला रह्यो भने बर्कोभित्रै भए तापनि, घुम्टोभित्रै भए तापनि तपाईँको कान चाहिँ खुला गर्नुभयो भने यी आवाजहरूलाई सुन्नुहुनेछ। अनि यो आवाजलाई सुन्दै गर्दा परमेश्वरको प्रेम र हाम्रो प्रेमको बिचमा के भिन्नता छ, परमेश्वरले यो यूहन्ना 3:16 किन हामीलाई प्रेम गर्नुहुँदैछ, यो कुरालाई हामी बुझ्नेछौँ। उहाँको प्रेम चाहिँ अनन्त जीवन दिनका लागि उहाँले हामीलाई प्रेम गर्नुभएको छ। हामी बिहानै उठेर कतिजनाले ह्याप्पी भ्यालेन्टाइन्स भनिसक्यौँ, कतिजनालाई लेखिसक्यौँ, कतिजनालाई आफ्नो पर्नेलाई त झन् कति लेख्यौँ लेख्यौँ, धेरै लेख्यौँ। छोडिएर बिछोड भएर टाढा टाढा रहनु परेकालाई त मुटुभित्र राखेर उसको नक्सालाई राखेर बाहिर आवाज दिइरहेको होला, त्यो व्यक्तिलाई मुटुभित्र राखेर लेखिरहेको होला। तर यो परमेश्वरको प्रेम चाहिँ के छ त, आज हामी यसलाई अगाडि हेर्दै जानेछौँ। मैले यतिखेर मर्कुसको 12:33 यो प्रेमलाई उठाउँदै गर्दा अर्को शब्दमा म प्रवेश गर्नेछु। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। सबै बलिदानहरू, सबै होम बलिहरू, जति पनि कामहरू छन् ती सबैभन्दा उत्तम चाहिँ एउटै कुरा रहेछ, प्रेम। उहाँलाई भनेको उहाँलाई कसलाई? परमेश्वरलाई, परमेश्वरको पुत्र येशूलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले सोचेर प्रेम गर, साथसाथै छिमेकीलाई पनि प्रेम गर। यो प्रेम दिवसमा चाहिँ हामीले यो अर्थलाई बुझ्यौँ भने हामी छिमेकीलाई पनि प्रेम गर्दै गरेका हुन्छौँ अनि परमेश्वरलाई पनि प्रेम गर्दै गरेका हुन्छौँ। हामी यो प्रेमको विषयलाई अगाडि बढाउँदै जाँदा उत्पत्ति 29:16 देखि 20 सरसर्ती वाचन गर्नेछु। यहाँ एउटा व्यक्ति छ, जो व्यक्ति चाहिँ दुईजना दिदीबहिनी भएको ठाउँमा बास बस्न पुग्छ। अनि दुईजना दिदीबहिनीमा एउटालाई मन पराइ पो हाल्छ हौ, साह्रै राम्रो देखेर नि मन पराउँछ। अनि त्यो मन परिसकेपछि त्यो प्रेमले चाहिँ के गर्छ भने त्यसकै घरमा नोकर भएर बसिदिन्छ। एक दिन दुई दिन नोकर हो र एक हप्ता एक महिना गरिदिन्छु ससुराबा मलाई तपाईँको छोरी दिनुहोस् भनेर कहाँ नोकर बसेको हो र? 7 वर्ष नोकर बस्छ। अब हामी सरसर्ती हेर्छौँ, लावनका दुई छोरीहरू थिए, जेठीको नाउँ लेआ र कान्छीको नाउँ राहेल थियो। लेआका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। 7 वर्षसम्म सेवा गर्नेछु। एउटी छोरी पाउनलाई, एउटी केटी पाउनलाई। लावनले भने, यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई दिनु नै असल हो, हुन्छ मसँग बस, लावनले भने। यसकारण याकुबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। यहाँ 7 वर्षसम्म सेवा गरे भनेको राहेलको निम्ति प्रेमको लागि, प्रेम दिनका लागि खटी बसे। त्यत्तिकै प्रेम हुँदैन, खट्नु पर्छ। यहाँ राहेलको निम्ति याकुबले प्रेमको लागि खटिरहेको छ। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। 7 वर्ष पनि अलिकति जस्तो लागिरहेको अवस्था छ। अब यहाँ यति भइसके पछाडि तपाईँ हामी अहिलेको संसारमा हेर्ने हो भने कसैसँग प्रेम सुरु गरिहाल्यौँ भने अहिलेको जवान युवक युवतीहरू छुट्टिहाल्नुपर्छ, एउटा छुट्टै डेरा गर्नुपर्छ, अलग्गै बस्नुपर्छ। तर यहाँ राहेलसँगको प्रेम, याकुबले गरेको प्रेममा चाहिँ यहाँ त्यही पद त्यहीँभित्र 21 ले भन्छ कि यो भन्न त्यति म रुचाइरहेको थिइनँ, तर मलाई भन्न मन लागिरहेको छ। त्यसपछि याकुबले लावनलाई भने, 7 वर्ष बित्यो, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्। मैले तपाईँसँग गरेको जुन शर्त थियो, जुन करार थियो, 7 वर्षसम्म सेवा गर्ने करार मैले पुरा गरेँ, अब तपाईँकी छोरी मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। 7-7 वर्ष ससुराली घरमा बसेर पनि कुनै दिन खिड्कीबाट च्याउने अथवा कतै हराउने, कतै जङ्गल पस्ने अथवा बाबुआमा कतै गएको बेलामा अनर्थ काम गर्ने यो याकुबले गरेन। अन्तिममा जब 7 वर्ष बित्यो नि, अनि मात्रै याकुब भन्छन्, मलाई तपाईँकी छोरी दिनुहोस्। किन छोरी दिने? अन्ततो गत 7 वर्षको प्रेम पछाडि म तिनीसँग सहवास गर्न चाहन्छु, सँगै रहन चाहन्छु। याकुबले बल्ल 7 वर्ष पछाडि ससुरालाई मागेको छ। यति गरेर 7 वर्ष पनि ढुकेर पाएको राहेल प्रेमलाई ठ्याक्कै दिएको भए त हुने नि, फेरि फेरि छ्याउ लगाएको छ। त्यहाँभित्र पसेर तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। यो अध्यायलाई तपाईँ सुरुदेखि फेरि बिचमा पढेर जानुहोस्। यहाँ याकुबलाई लावनले थोरै झन्झट दिएको छ, हेर्नु होला त्यहाँनिर भित्र कथावस्तु बडा जटिल छ। त्यहाँभित्र यत्रो लामो प्रेम गर्दा पनि उसले राहेललाई ठ्याक्कै पाएको छ या छैन भनेको त्यहाँभित्र पसेर हेर्नुहोस्। र प्रेम भनेको हल्का फुल्का होइन, परमेश्वरको प्रेम र हाम्रो प्रेममा फरक छ। यति हुँदै गर्दा यहाँ राहेलसँगको याकुबको प्रेमको र लावनले दिँदै गरेको छोरीसँगको सम्बन्धको कुराकानीलाई हामीले हेऱ्यौँ भने कलसी 3:14-15 हेर्नेछौँ। अब हामी त्यहाँ प्रेमकै विषयमा हामी कुरा गरिरहेका छौँ कि तपाईँ र मैले यी सबैभन्दा बढी बरु प्रेम धारण गर। याकुबलाई आएको झमेलाभित्र पनि यो शब्दलाई प्रयोग गरिएको छ कि तिमी प्रेम धारण गर। धारण गर्नु भनेको थाहा छ? शरीरमा लुगा छैन भने लुगा लाउनु भनेको लुगा धारण गर्नु हो। हामीसँग पवित्र आत्मा छैन भने पवित्र आत्मा धारण गर्नु हो। अब हामी रुष्टता राख्छौँ अरूसँग भने त्यो रुष्टतालाई हटाएर प्रेमलाई धारण गर्नु हो। प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। प्रेमले के गर्छ? सबै कुरालाई बाँधिदिन्छ। ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। कति मिठो आशिष, कति मिठो कुरा, कति मिठो शब्द। ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। प्रेम गर, प्रेम धारण गर अनि धन्यवादी हौ। धन्यवादी हुनलाई धन्यवाद दिनुपर्छ। प्रेम धारण गर, अर्कालाई धन्यवाद देऊ अनि आफू पनि के बन? धन्यवादी बन। हालेलुया। अब पहिलो कोरिन्थी 13:13, त्यहाँ एउटा प्रेमको शब्द छ। धेरै कुराहरू छन् हाम्रो माझमा हुने प्रेमका कुराहरू। ती सबै प्रेम मध्ये म सरस्वती पढ्ने छु। प्रेम कस्तो हुन्छ? सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। यहाँ हेर्नुहोस् है, यति एउटा प्रेममा कति राम्रा राम्रा कुरा आए। I love you, happy Valentine day. त्यहाँभित्र प्रेम छ कि छैन याद गरौँ, तर प्रेमले ती कामहरू गर्दो रहेछ। सेभेनले भन्छ, सातले भन्छ, प्रेमले सबै कुरा सहन्छ। सबै कुरा सहन्छ भनेको धेरै कुरा छन्। अब हामीले सोच्नुपर्ने कुरा, सबै कुराको पत्यार गर्छ प्रेम छ भने, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। तपाईँ र मैले हासिल गरेको शिक्षा, तपाईँ र मैले पढेको कुराकानीहरू, मैले गरेको आचार्यको अध्ययन, नेपालीमा गरेको भूषण अलंकार, हिन्दीमा गरेका अङ्ग्रेजीमा गरेका शिक्षाहरू टली जान्छ। 13ले भन्छ अब विश्वास, आशा, प्रेम तीनटा कुरा छन्। यी तीन रहन्छन्, सधैँ रहन्छन्। विश्वास पनि रहन्छ। अस्ति पनि हामी वचनमा सुनिरहेका थियौँ विश्वास, कर्म, प्रतिज्ञाको बारेमा। अनि विश्वास यहाँ आयो, विश्वास रहन्छ। अर्को आशा पनि रहन्छ। आशा के को? धेरै कुराका आशा छन्। हामीले प्रार्थना गर्यौँ भने चङ्गाई हुन्छ, प्रार्थना गर्यौँ भने छुटकारा हुन्छ, यो गर्यौँ भने त्यो हुन्छ, आशा हुन्छ नि। आज हामी छौँ, भोलि येशू आउनुहुन्छ। हाम्रो शरीर मर्यो भने पनि एक दिन पुनरुत्थान हुन्छ। हाम्रै धेरैवटा आशाहरू छन्, विश्वास, आशा अनि अर्को प्रेम। प्रेम त हामीले माथिदेखि सुन्दै आएका छौँ। राहेलसँगको याकुबको प्रेम भन्दा पनि मिठो मिठो प्रेम परमेश्वरको प्रेम, जो यूहन्ना 3:16 हामीलाई बतायो। कोही पनि नाश नहोस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो अनि प्रेम गर्नुभयो, प्रेम देखाउनु भयो। तर यो तिनटा मध्येमा पनि सर्वोत्तम चाहिँ प्रेम नै हो। ह्याप्पी भ्यालेन्टाइन भन्दै गर्दा प्रेम दिवस भनेको यो प्रेम चाहिँ रहन्छ। यो प्रेम रहँदै गर्दा चाहिँ परमेश्वरसँगको प्रेम अथवा युवा र युवतीको बिचको मात्रै प्रेम नभएर, श्रीमान र श्रीमतीको मात्रै प्रेम नभएर परमेश्वरसँगको प्रेमलाई हामी अध्ययन गरिरहेका छौँ। परमेश्वरसँगको प्रेम यहाँ एउटा साहित्यिक पाठभित्र एउटा श्रेष्ठ गीत भन्ने एउटा बाइबलभित्र पनि साहित्य छ। त्यसै कारण म भन्छु जहिले पनि साहित्य चाहिँ जीवनवादी साहित्य हुनुपर्छ। इसाई साहित्य जीवनवादी साहित्य हुनुपर्छ, जीवनलाई बचाउने खालको साहित्य हुनुपर्छ भन्छु। यहाँ एउटा साहित्य भित्र प्रवेश गर्दै गर्दा श्रेष्ठ गीत 2:16-17 भन्छ, मेरा प्रेमी मेरै हुनुहोस् र म उहाँकी हुँ, लिली फुलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ, झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, बिराला पर्वतहरूतिर हुने हरिण अथवा जवान मृग झैँ हुनुहोस्। यहाँ एउटा काली केटीले जो मन नै नपराउने खालको अवस्थाको, किनभने त्यहाँ यहीँ श्रेष्ठ गीतभित्र काली भए तापनि अति नै सुन्दरी छौ, हृदयकी खानी छौ, कति मिठो मिठो कुरा गरेको छ यहाँभित्र, किनभने यो साहित्य हो नि। मेरा प्रेमी मेरै हुनुहुन्छ, येशू मेरो प्रेमी हुनुहुन्छ, म उहाँको दुलही हुँ, म उहाँको प्रेमिका हुँ, येशू मेरो प्रेमी हुनुहुन्छ, म उहाँको प्रेमिका हुँ, म उहाँकी हुँ। लिली फुलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। लिली फुल भनेको चाहिँ उहाँले सृजना गर्नुभएका सारा धरातलका मानिसहरू चाहिँ सृजना गर्दै गर्दा जसरी मलाई दुलही तुल्याउनु भएको छ, त्यसै उहाँले सृजना गर्नुभएका सारा धरातलका मानिसहरू चाहिँ लिली फुल झैँ हुनुहुन्छ। लिली फुल झैँ त्यो धरातलभित्रका मानिसहरूको बिचमा उहाँ के गर्नुहुन्छ? घुमेर हिँड्नुहुन्छ। उहाँ चाहिँ मेरै हुनुहुन्छ। हालेलुया! कति मिठो कुरो। झिसमिसे बिहान नआएसम्म भुक भुक भन्छ नि, र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, भिराला पर्वतहरूतिर हुने हरिण अथवा जवान मृग चाहिँ तपाईँ आउनुहोस्, आउनुहोस्, आउनुहोस्। येशू प्रभुलाई आफ्नो प्रेमीको रूपमा चाहिँ यहाँ बाइबलबाट सिकाउँदै गरेको अवस्था छ। भ्यालेन्टाइन भन्दै गर्दा चाहिँ यहाँ हो त्यो कुरा पनि याद गर्नुपर्छ। प्रेम बाँड्नुपर्छ, एकले अर्कालाई छिमेकीलाई प्रेम गर भन्छ, एकले अर्कालाई प्रेम गर भन्छ। यो जवानले एउटा जवान युवतीलाई, जवान युवतीले जवान युवकलाई प्रेम गर। तर राहेलसँग याकुबले 7 वर्षसम्म प्रतीक्षा गरे पछाडि बल्ल ससुराल बालाई के भन्यो, मलाई अब चाहिँ तपाईँकी छोरी दिनुहोस्, म सहवास गर्न चाहन्छु। हेर त्यत्रो पर्खेर त्यस पछाडि पनि हेर्नुहोस् न त्यहाँभित्र पसेर के लेखेको छ, मन पराएर मागेर ठ्याक्कै पाउने भए त हो नि। त्यस पछाडि बल्ल सोध्न सुरु गर्छ, अनि तेरा परिवारमा दाजुभाइ कति छन्, खेतीबारी कति छ, तैँले कति पढेको, कहाँ छ तेरो घर, गाडी घोडा इत्यादि छ कि छैन, भिर पाएको हो कि तेरो घर मैदानमा छ, के के सोधेर बल्ल वाक्क लगाउँछन्। गाह्रो छ मेरो प्रेमिका, लिली फुल त्यत्रो धेरै लिली फुलभित्र फुलेको एउटा फुलको थुङ्गो प्रभुले दिएको। अब कलसी 3:19 हेर्छौँ हामी, यो प्रेमभित्र हामी पस्दै गर्दा अब चाहिँ भने अलिकति अप्ठ्यारो आए कुरो, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। यदि वर्षमा एकचोटि आउने ह्याप्पी भ्यालेन्टाइन भनेका दिन चाहिँ happy Valentine I love you होइन, पति हो, ए जवान हो, श्रीमतीहरूलाई प्रेम गर, माया गर। भ्यालेन्टाइन दिएको दिन मात्रै happy Valentine I love you होइन, पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। त्यसो भन्दै गर्दा एपिसी 5:33 फेरि अर्कोतिर जवाब दिन्छ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर, आफैलाई झैँ पत्नीलाई पनि के गर? प्रेम गर। खालि पत्नीलाई मात्रै प्रेम गर्नु, बाइबलले भन्छ पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। बिहानै उठेर चिया पकाएर खान दियोस्, सक्दैन भने कहिलेकाहीँ पतिले पकाएर खान दियोस्। हाम्रो त त्यसै गर्छौँ। पत्नीहरूलाई माया गर, पत्नीहरूप्रति कठोर नहो, तर पत्नीले पनि के गर? आफ्ना पतिको आदर गर। किनभने मण्डलीको शिर येशू हुनुहुन्छ अनि पत्नीको शिर पति हुनुहुन्छ भन्ने कुरो त बाइबलमा लेखेको छ। अब पत्नीको शिर पति हो भने त्यो शिरलाई चाहिँ किन अपमान गर्नु? पत्नी हो, आफ्ना पतिलाई पनि आदर गर। जे जे पायो, एउटा कुरो बजारबाट ल्याइदिएन, उसले भनेको कुरा पनि ठुस्स पर्नु होइन। पतिलाई अरायो टेरी दिएन, ठुस्स पर्नु होइन। किन टेरेन होला त्यसको पनि ध्यान दिनु पर्यो, थाहा गर्नु पर्यो। पत्नी हो, पति हो, दुवैले एक अर्कालाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। अनि बल्ल वर्षको यो आएको दिनमा फेब्रुअरी 14 मा happy Valentine I love you भन्नु अनि कसो आयो त? वर्षभरि चाहिँ ठोस्सा र ठुस्स, झर्किनु र चर्किनु र फर्किनु, एकले अर्कालाई प्रेमै छैन, कसलाई कुन कुरो आवश्यकता छ खाँचो पत्तो केही छैन। बल्ल एक दिन के भने happy Valentine I love you, no way, यसरी त भएन नि। यहाँ दुवै पदले भनेछ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नी हो तिमीहरूले पनि के गर? पतिको आदर गर। यो हो नि भ्यालेन्टाइनको अर्थ चाहिँ, यो हो नि त कुरोकानी भनेको। अब तपाईँ पहिलो यूहन्ना 3:18 जान सक्नुहुन्छ। त्यहाँ अर्को एउटा शब्द राखेको छ, क्या मिठो कुरो, मेरा साना बालकहरू। यो ठुलो मान्छेले साना मान्छेलाई बालकै भन्छ, म जस्तो मान्छे भेट्यो भने नि बालकै भन्छ, मभन्दा ज्येष्ठ मान्छेले पनि मलाई के भन्छ? के छ नानी भन्छ, मलाई नानी भन्छ। हे मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। कति मजाको कुरो। वचनले, बोलीले, मुखले मात्र हामीले प्रेम नगरौँ, काम र सत्यताले पनि प्रेम गरौँ। अस्ति पनि हामीले सुनेको हो नि, विश्वास, काम, त्यहाँभित्र काम, यो काम हो, त्यो कामभित्र चाहिँ के छ? सत्यता छ। त्यो सत्यताको चाहिँ प्रतिज्ञामा रहिरहँ भन्ने कुरालाई हामीले बुझेका छौँ। मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ। कति मजाको कुरो यहाँ, हामी सत्यका हौँ, हामी झुटका होइनौँ। यदि झुटका हौँ भने त बाइबलले भनेको छ, सत्यका हो भने त सत्यलाई चिन्ने थियौ नि त। तिमीहरू सत्यका होइन, तिमीहरू त असत्यका पितालाई तिमीहरू के गर्छौ? आफ्नो पिता ठान्दछौ भनेको छ। हामी त सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ। हाम्रो हृदयभन्दा परमेश्वर कस्तो हुनुहुन्छ? महान हुनुहुन्छ। उहाँले सब कुरा जान्नुहुन्छ। अस्ति पनि मैले वचनमा भनिरहेको थिएँ, हाम्रो हृदयलाई तलास गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सधैँ तलास गरिरहनुहुन्छ, किनभने हृदयभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। पहिलो यूहन्ना 4:7-12 भन्छ कि परमेश्वरको प्रेम र हाम्रो प्रेम, परमेश्वरले पनि प्रेम गर्नुहुन्छ अनि हामीले पनि प्रेम गरेका छौँ। यो कुरोलाई म सरर पढ्ने छु। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ। यो परमेश्वरको वचनले हामीलाई सिकाएको छ, किनभने प्रेम परमेश्वरबाट आउँछ। प्रेम तपाईँ र मसँग चाहिँ परमेश्वरबाट आएको हुन्छ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। I love you भनेको ठाउँमा चाहिँ साँच्चै I love you चाहिँ प्रेम एकदम असल हुनु पर्यो। त्यसो भए चाहिँ त्यहाँभित्र परमेश्वरको उपस्थिति हुन्छ। प्रेम गरी टोपलेको ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति हुँदैन, किनभने प्रेम नै परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो। अघि पनि हामीले यूहन्ना 3:16 हेरिसक्यौँ, पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ, हामी कोही पनि नाश नहौँ, हाम्रो जीवन चाहिँ असल रहन सकोस्, जीवित रहन सकौँ भनेर अघि नै हामीले सिकिसकेका छौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ। हामीले परमेश्वरलाई प्रेम गरेर परमेश्वरकोमा आएका होइनौँ। उहाँले पो हामीलाई प्रेम गर्नुभएको त, अनि हामी उहाँमा आएका छौँ। तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित्त हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। 11, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नु भएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ। हामीले गरेको प्रेममा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। हामी यो कुरालाई बुझ्नेछौँ। गलाती 5:22 भन्छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ, पवित्र आत्माको फल चाहिँ प्रेम। त्यहाँ 9वटा फलहरू छन् नि, पहिलो फल त प्रेम नै पो रहेछ त। मजाको लागेको फलमा मजाको देखिने फल त के रहेछ? प्रेम। खाउ खाउ परेको, टिपु टिपु परेको। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यहाँ बताइएका कुराहरू मध्येमा सबैभन्दा पहिलो के रहेछ? प्रेम। पवित्र आत्माको फलमा सबैभन्दा पहिलो फल प्रेम। अब यूहन्ना 15:13 हेर्छौँ। आज प्रेमको बारेमा हामी हेरिरहेका छौँ। यूहन्ना 15:13 भन्छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। एउटा प्रेम रहेछ यहाँ जवान र युवक र युवतीको बीचको, श्रीमान र श्रीमतीको बीच भन्दा छुट्टै अर्को एउटा ठाउँ रहेछ, त्यहाँ पनि प्रेम गर्नु पर्दो रहेछ। त्यो के भन्दाखेरि आफ्नो मित्रलाई प्रेम गर्नुपर्ने। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। प्रेम गर्नु पर्यो आफ्नो मित्रलाई, आफ्नो साथीलाई। मित्र भन्दै गर्दा साथी शब्द प्रयोग हुन्छ। अब त्यही पहिलो यूहन्ना 4:15-16 भन्छ, जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर वास गर्नुहुन्छ र उहाँ चाहिँ परमेश्वरमा। यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। यहाँ एउटा कुरो थाहा पाउनुभयो, जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ भने उसमा परमेश्वर वास गर्नुहुन्छ। त्यो व्यक्तिसँग परमेश्वर वास गर्नुहुन्छ, येशूसँग पनि परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वरमा, अनि येशू चाहिँ परमेश्वरमा हुनुहुन्छ, अनि येशू चाहिँ परमेश्वरमा हुनुहुन्छ, अनि परमेश्वर येशूमा हुनुहुन्छ। हामीले येशूलाई विश्वास गरेका छौँ भने हामी येशूमा हुन्छौँ। यो रोटेसन त तिनजनाको माझमा पो भयो त। परमेश्वर येशू म, म येशू परमेश्वर, येशू परमेश्वर म, हामीभित्र परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रेमले पाप ढाक्दछ। जसले प्रेम गर्छ नि त्यसले धेरै पापहरूलाई पनि ढाकिरहेको अवस्था हुन्छ। प्रेमले पाप ढाक्छ। यो चाहिँ हितोपदेश 10:12 याकूब 5:20 पहिलो पत्रुस 4:8 छ। प्रेमले पाप ढाक्दछ, हितोपदेश 10:12। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। अघि हामीले गजलमा पनि यो कुरो सुनेका थियौँ, धेरै व्याख्या गरिन। याकूब 5:20 भन्छ, त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। तपाईँ र म प्रचारक हौँ, तपाईँ र म सुसन्देश दिने व्यक्ति हौँ, तपाईँ र म सुसमाचार दिने व्यक्ति हौँ भने गाउँ बस्तीभित्र पसेर, सहर टाउनभित्र पसेर एक न एक व्यक्तिलाई त्यो राज्यबाट येशूको राज्यमा ल्याउन सक्यौँ भने असङ्ख्य पाप उसको के हुनेछ? ढाकिनेछ। हालेलुया। त्यसले जानुहोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। यो प्रेमको कुरो भनेको। अर्को पहिलो पत्रुस 4:8, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। यसरी धेरै ठाउँमा पापहरूलाई ढाक्ने पदहरू चाहिँ लेखिएको अवस्था छ, भनिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ पापलाई ढाक्नका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ? प्रेम। रोमी 5:5 भन्छ, आशाले हामीलाई निराशा गराउँदैन। अघि माथि पनि आएको थियो, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। टुप्लुक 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 झारेको हुन्छ खन्याउनु भनेको। एउटा भाँडाबाट अर्को भाँडामा ह त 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 पार्नु चाहिँ के हो? खन्याउनु। यहाँ त परमेश्वरको प्रेम त हामीलाई के गरेको रहेछ? खन्याएको पो रहेछ त। कहाँ यसो धारो खोलिदिएर धारे जस्तो मात्रै खन्याइदिएको रहेछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ भने खन्याइएपछि त पछाडि त हाम्रो हृदय त भरिएको हुनुपर्ने छ प्रेमको भाँडो त। अनि प्रेमको भाँडो भरिए पछाडि त यहाँबाट त अरूलाई पनि प्रेम र र र र र जानुपर्ने हो नि। किनभने परमेश्वरले हामीलाई प्रेम गरेर चाहिँ के गर्नुभएको छ? प्रेम खन्याइदिनु भएको रहेछ। यो ह्याप्पी भ्यालेन्टाइन प्रेम दिवसभित्र हामी छौँ है। र परमेश्वरको प्रेम चाहिँ हामीमा खन्याइएको छ। एउटा युवकले एउटा युवतीलाई खन्याएको जस्तो प्रेम होइन। अन्त्यमा एपिसी 5:2, तिमीहरू प्रेममा चल, चल्न त चल, हिँड, झगडा गर भनेको होइन, चल भनेको, प्रेममा हिँड। जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। एकदम महत्त्वपूर्ण कुरा के रहेछ? हामीले बोका खसी के के हो पंक्षीहरू काटेर भोग लगाएर आफूलाई शुद्ध गर्ने, आफूलाई बचाउने हरेक कुरा गर्थ्यौँ। तर हामी सबैको निम्ति प्रेम खन्याइदिएर अनि पापलाई पनि ढाकिदिएर, प्रेम गरेर पापलाई ढाकिदिएर के पनि गर्नुभएछ? सुगन्धित भेटी भएर आउनु भएछ। अर्को बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो, बलिदान दिनुभयो, आफ्नो शरीरलाई बलि दिनुभयो। अनि हामीलाई के गर्नुभयो उहाँले? बचाउनु भयो। त्यस कारणले मैले गजलबाट भनेको थिएँ, तपाईँले त्यो कुरो बुझ्नुभयो होला। बुझौँ सधैँ घृणाले कलह उत्पन्न गराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। उत्तम प्रेम पवित्र आत्माको फलमा पर्छ, जति ढाँटे पनि पाप धुरीबाट कराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। हामीहरूप्रति परमप्रभुको प्रेम अटल छ, उहाँलाई बुझेनौ भने निश्चित छराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। हो, ख्रिस्टीय प्रेम हृदयमा खन्याइएको छ। दम्पतिमा श्रद्धा हुनुपर्छ, नत्र प्रेम हराउँछ। दम्पति भनेको श्रीमान र श्रीमतीको बिचमा श्रद्धा हुनुपर्छ, नत्र प्रेम हराउँछ। प्रेम हरायो भने तपाईँको अगाडि खाना आउँदैन, तपाईँको अगाडि चिया पनि आउँदैन, ख्याल गर्नु होला। अनि तपाईँ श्रीमानहरूले कमाएर कतिचोटि ल्याउनु पनि नसक्नु होला, अनि श्रीमतीहरूलाई फेरि गाह्रो होला। हो, ख्रिस्टीय प्रेम हृदयमा खन्याइएको छ, दम्पतिमा श्रद्धा हुनुपर्छ, नत्र प्रेम हराउँछ। हामी जान्दछौँ कि हामी त सत्यका हौँ, सत्य येशूको पवित्रताले नै प्रेम भराउँछ। तपाईँ र मलाई चाहिँ प्रभु येशूको प्रेम खन्याइएको भएको हुनाले आजको यो दिन ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै गर्दा र यो प्रेम दिवस भन्दै गर्दा तपाईँ र मैले पाएको प्रेम चाहिँ सारा संसारले पनि पाएको छ। प्रभु येशूलाई जसले चिन्नु भएको छ, तपाईँले यो कुरो जान्नुहोस्, तपाईँले यो कुरो बुझ्नुहोस् कि तपाईँ र मैले पाएको प्रेम चाहिँ सत्यलाई पाएका छौँ। जसले सत्यलाई पाएको छ, सत्यद्वारा प्रेम पाएको छ, किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ। उहाँको प्रेम हाम्रो माझमा खन्याइएको छ। हामी अरूलाई पनि प्रेम गर्दै, परमेश्वरलाई पनि प्रेम गर्दै हामी एक अर्कासँग आपसमा रहेर श्रीमान र श्रीमतीको बीचको प्रेमलाई पनि प्रगाढताका साथ अगाडि बढाउँदै हामी अगाडि बढ्न सकौँ भन्दै तपाईँहरू जहाँ जहाँबाट पनि यो प्रेम दिवसको दिनमा उपस्थित भएर आफ्नो मण्डली परिवारमा सेवाकाई गरिरहनु भएको छ, तपाईँहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो आजको दिनले, प्रेम दिवसले तपाईँहरूको हृदयमा परमेश्वरको प्रेम सदा जागिरहन सकोस्, सदा बनिरहन सकोस्, सदा रहिरहन सकोस् भन्दै म आजको वचनबाट बिदा हुन्छु। हुन्छ, यहाँहरू सम्पूर्णमा फेरि पनि ख्रिस्टीय अभिवादन। जय मसीह।
प्रेम चाहिँ, परमेश्वरको प्रेम चाहिँ सबै कुरोभन्दा माथि छ। हामी अहिलेलाई त्यति बुझ्यौँ भने पनि एकदमै परमेश्वरको वचनहरूले हाम्रो जीवनमा अझै प्रभावित कुरोहरू गर्नेछ नि, हाम्रो जीवनलाई चाहिँ परिवर्तन गराउनेछ। हामी प्रेमलाई कहिले पनि अर्को अर्थ लगाएर चाहिँ नबुझौँ। आजको वचनको लागि हाम्रो फर्स्ट अफ अल हामी सम्पूर्ण मण्डली परिवार मिलेर हामी ठुलो तालीले उहाँलाई धन्यवाद दिनेछौँ।